अझ भक्तिको साथ भनिदिनुहोस् राधे राधे। त यहाँ हिजो हामी कहाँ पुगेका थियौँ? कलियुगले भन्न लागे, के भन्छन्? यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। जब महाराज परीक्षितले कलियुगलाई मार्न लाग्नुभयो नि, तब कलियुगलाई त घमण्ड थियो, मेरो त लामो आयु छ, 4,32,000 वर्षको आयु छ, अब यो 60 वर्षकोले मलाई के पो गर्छ र भन्ने घमण्ड थियो कलियुगमा। तर महाराज परीक्षितले जब मार्न लाग्नुभयो तब शरणमा आएर मलाई बस्ने स्थान दिनुहोस् भन्दा पहिला त चारवटा स्थान दिनुभयो। कहाँ कहाँ? जहाँ मदिरा पान हुन्छ पहिलो नम्बर, दोस्रो जहाँ जुवा तास खेलिन्छ, तेस्रो जहाँ पर स्त्री गमन हुन्छ, वेश्यावृत्तिको कर्म हुन्छ, र चौथो जहाँ हत्या हिंसा हुन्छ, त्यहाँ गएर बस भन्नुभयो। कलियुगले भने यो चारवटा स्थान त साह्रै खराब मात्रै छ, एउटा त राम्रो ठाउँ दिनु न मलाई, एउटा ठाउँ त कमसेकम राम्रो मिलोस् मलाई, त तिमीमा के गुण छ त त्यस्तो राम्रो कि म स्थान राम्रो दिउँ भन्दा कलियुगले भने जुन फल सत्य त्रेता र द्वापरमा ठुला ठुला यज्ञ होम होमादि तपस्या तपले प्राप्त हुन्थ्यो नि, त्यही फल केवल कलियुगमा भगवानको नाम लिँदा मात्रै प्राप्त हुन्छ रे। एकचोटि राधे राधे भन्नु त, यति भन्दा पनि फल प्राप्त हुँदो रहेछ। नाम कीर्तनद्वारा प्राप्त हुन्छ भनेको छ। त्यही भएर मलाई स्थान दिनुहोस्, राम्रो ठाउँ दिनु एउटा भन्नुभयो। त कहाँ बस्छौ त तिमी भन्दा म सुवर्णमा बस्न चाहन्छु, सुनमा, सुनमा मलाई बास दिनु भनेपछि के भन्नुहुन्छ महाराज परीक्षित? होइन होइन, सुनमा त श्री नारायणको बास हुन्छ, श्री लक्ष्मीको बास हुन्छ, म कसरी तिमीलाई सुनमा बास दिउँ, म सुनमा बास दिन सक्दिनँ भन्नुभयो कलियुगलाई। तब कलियुगले के भने वचन दिनुभएको छ, महाराज मलाई त सुनमा बास दिनै पर्छ। त्यसो भए के गर्ने? यस्तो सुनमा तिम्रो बास होस् जुन अधर्मबाट कमाएको सुन होस्, धर्मबाट होइन, असल कर्मबाट कमाएको सुनमा त श्री नारायणको बास हुन्छ, श्री लक्ष्मीको बास हुन्छ। तर चोरेको, भेट्टाको, कसैलाई ठगेर लुटेर ल्याएको यदि धन छ र त्यसबाट सुन कसैले किन्दछ अथवा सुवर्ण घरमा भित्र्याउँदछ भने त्यसमा तिम्रो बास हुन्छ। अब परीक्षितले ल हुन्छ त भनेर स्थान त दिनुभयो, तर सबभन्दा पहिले परीक्षितलाई नै आक्रमण गर्यो कलियुगले। किनभने परीक्षितको घरमा एउटा सुनको मुकुट थियो। त्यो सुनको मुकुट भीमसेनले जरासन्धको उद्धार गरेर त्यो मुकुट बडो सुन्दर लागेर घरमा ल्याएर सङ्ग्रहालयमा राख्नु भएको रहेछ। त्यही सुनमा आएर कलियुग बास गर्यो। एक दिन महाराज परीक्षित आफ्नो सङ्ग्रहालयमा जाँदा त्यो सुनको मुकुट देखेर लगाउँ लगाउँ लागेर लगाउनु मात्र के भएको थियो, बुद्धि अर्को भयो। किन? शिरमा कली बस्यो। राधे राधे भनौँ त हजुर। त शिरमा कली आउने बित्तिकै महाराज परीक्षित शिकार खेल्न जङ्गलतर्फ लाग्नुभयो। जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बडो प्यास लाग्यो। अब कोही थिएन, सैनिक साथी कोही छैनन्, सब छुट्दै गए। प्यास लागेर दौडी दौडी गएर कोही त छ होला भनेर जलको याचना गर्दै जानुहुन्छ त एक शमीक नाम गरेको मुनिको आश्रममा पुग्नुभयो। शमीक मुनि चाहिँ ध्यानमा बस्नु भएको छ। गएर मलाई पानी देऊ, पानी देऊ, पानी देऊ भन्नुभयो। ध्यानमा बसेका ऋषिलाई थाहै भएन। तब यसले त म राजा आउँदा पनि यस्तो नाटक गर्यो भन्ने लागेर छेउमा एउटा मरेको सर्प रहेछ, त्यो सर्प लगेर गलामा बेरिदिएर त्यहाँबाट परीक्षित महाराज जानुभयो। यता शमीक मुनिका पुत्र हुनुहुन्थ्यो श्रृङ्गी नाम गरेका ऋषि। तब श्रृङ्गी ऋषिले जब थाहा पाउनुभयो कि मेरो पिताजीको गलामा मरेको सर्प लगाइदिए, कोही आएर लगाइदिए, यस्तो अपमान गरे मेरो पिताजीको, तब यहाँ श्राप दिनुहुन्छ। इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंक्ष्यति स्म कुलङ्गारा चोदितो मे तत् द्रुहम।
त्यो जसको बुद्धि थिएन मेरो पिताजीको, जसले अपमान गर्यो, त्यसलाई आजको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर त्यसको मृत्यु होस् भनेर श्राप दिनुभयो श्रृङ्गी ऋषिले। कसले श्राप दिनुभएछ हजुर? श्रृङ्गी ऋषिले दिनुभयो है। परीक्षित महाराजलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भयो। यता शमीक मुनिले थाहा पाउनुभयो कि पुत्रले यस्तो डरलाग्दो श्राप दिएछन्, 7 दिनमा मर्ने, त्यो पनि तक्षक जस्तो नाग। तक्षक नाग कस्तो विषालु थियो कि डस्यो भने पनि जलाएर खरानी भस्म बनाइदिने, यस्तो डर लाग्दो। लु अब खबर गर्नुपर्छ भनेर हतार हतार भारद्वाज मुनिलाई बोलाएर परीक्षित महाराजलाई जानकारीको लागि पठाउनुहुन्छ। परीक्षित महाराजले थाहा पाउनुभयो, घरमा पुगेर त्यो मुकुट उतार्ने बित्तिकै बुद्धि आयो, मैले आज गल्ती गरेँ है भन्ने महसुस भयो। हेर्नुहोस्, आज मबाट भुल भयो, मैले एउटा ऋषिको, एउटा सन्तको, एउटा ब्राह्मणको अपमान गरेँ, मैले गुरुको एउटा अपमान गरेँ, यो मैले गर्न नहुने कर्म गरेछु। त्यतिखेरै मनमा लागिसकेको थियो। भारद्वाज मुनि आएर भन्नुभयो, तपाईँलाई त श्राप मिलेको छ। अब परीक्षित जस्तो महान सन्त को हुन सक्छ हेर्नुहोस् है। परीक्षित महाराजले एकछिन पनि सोच्नु भएन, तुरुन्तै पुत्र जन्मेजयलाई राज्य गद्दीमा राखेर वन प्रस्थान गर्नुभयो। अब हामीलाई कसैले भनिदियो कि तपाईँको 7 दिनमा मृत्यु हुँदैछ, के गर्नुहुन्छ हजुर? के गर्नुहुन्छ हजुर? 7 दिन पुग्दैन, 3 दिनमै माथि जानुहुन्छ सोचेर। पुग्दैन 7 दिन। ब्याङ्कको पैसा के गर्ने होला, जग्गा कसलाई भाग लगाउने होला, फलानालाई ऋण दिएको थियो कसरी निकाल्ने होला। राधे राधे भनिदिनु न। 7 दिनमा मर्ने श्राप सुन्दा पनि महाराज परीक्षित जस्तो धैर्यवान व्यक्ति को होला? उहाँले के भन्नुभयो? मैले गल्ती गरेँ, त्यही भएर मलाई त्यसको सजाय मिल्यो। यसकारण ठिक छ पुत्र, तिमी अब राज्य गर, म अब 7 दिनमा मर्नेले के गर्नुपर्छ सबै सन्त महापुरुषलाई सोध्छु। यो ज्ञान त लिनु पर्यो नि, किन मान्छे भएर जन्मिनु भयो हजुर, खान बस्न, घर बनाउन, जग्गा जोड्न, धन सम्पत्ति जोड्न मात्र यो शरीर बनेको होइन हजुर। मान्छे भएर आउनु भएको होइन, यतिको लागि मान्छे भएको होइन। त्यो काम त एउटा पशुले पनि गर्छ नि हजुर। तर एउटा मानव बनेर धरतीमा आउनु भएको छ भने के को लागि होला? आज महाराज परीक्षित बडो चिन्तित भएर निस्किनुभयो घरबाट र बाटोमा जसलाई भेट्नुहुन्थ्यो एउटै प्रश्न गर्नुहुन्थ्यो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? एउटै प्रश्न छ, 7 दिनमा मर्नेले के गर्नुपर्छ? 7 दिनमा मर्नेले के गर्नुपर्छ? मर्न त हामीलाई पनि त्यही 7 दिनभित्रै मर्ने हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार, यही 7 दिन हो नि, हो कि होइन? योभन्दा बाहेकको दिनमा त कसैको मृत्यु त हुँदैन। त्यही 7 दिनमा मर्नु छ भने 7 दिनमा मर्नेले के गर्नुपर्छ प्रश्न गर्नुभयो। तब त्यति बेला कोही सन्त महापुरुषले उत्तर दिन सक्नु भएन। सो समयमा अत्यन्त दिव्य तेजवान पुरुष श्री सुखदेव स्वामीको आगमन भयो। बोल्नु सुखदेवजी महाराजको। तत्राभवत् भगवान व्यास पुत्रो यदृच्छया गमटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृत्तश्च बालकैधूतवेषः। यस्तो सुन्दर बालक 16-17 वर्षको स्वरूपमा केवल कोपिन वस्त्र लाउनु भएको छ, हातमा कमण्डल लिनु भएको छ, अर्को हातमा माला लिनु भएको छ। असाध्यै सुन्दर स्वरूपको सुखदेवजी महाराजको आगमन भयो। सबैजनाले उठेर नमस्कार गर्नुभएछ के। कोही विशिष्ट व्यक्ति आउनुभयो भने नि हजुर हामीले उठेर नमस्कार गर्नु रे, उठेर सम्मानपूर्वक नमस्कार भन्नु रे। बुझ्नुभयो नि? सन्त महापुरुषको आगमन भयो भने त उहाँहरूलाई नमन गर्नु। भोजन पनि गर्दै हुनुहुन्छ भने एकछिन त्यसलाई छोडिदिनु रे। सन्त महापुरुषको दर्शन त्यति महत्त्वपूर्ण राख्छ। त्यही भएर आज सुखदेव स्वामी आउनुभयो, सबैले नमस्कार गरे। हतार हतार परीक्षितजी महाराज गएर सोध्नुभयो, 7 दिनमा मर्नेले के गर्नुपर्छ भन्नुभयो। एकचोटि राधे राधे भन्दैन। तब यहाँ सुखदेव स्वामी के भन्नुहुन्छ? वर्याने सति प्रश्नः कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः पर। तिमीले जुन प्रश्न गर्यौ नि यो लोकको हितको लागि गर्यौ। सबलाई चिन्ता छ मरेपछि कहाँ पुग्ने होला, मरेपछि के गति होला, सबलाई चिन्ता छ अरे। यो संसारमा कोही यस्तो व्यक्ति छैन जसलाई चिन्ता नहोस्। यो संसारमा यस्तो कोही व्यक्ति छैन जसलाई समस्या नहोस्। सबको घर घरमा केही न केही समस्या अवश्य छ अरे। तर तिमीले यस्तो प्रश्न गर्यौ जुन प्रश्न लोकको हितको लागि छ। त्यही भएर मान्छे अल्झिन्छ अरे, मलाई मुक्ति गराउनेवाला त त्यो फलानु छँदैछ नि, त्यसले गर्देला, उसले गर्देला, त्यसले गर्देला, तर वास्तवमा मुक्ति न छोरा न छोरी न आफन्त न इष्टमित्र आफैले गर्नुपर्छ अरे। राधे राधे भन्नु त। ल हेर्नुहोस्, कसैले पनि आएर मुक्ति गरिदिनेवाला छैन। अहिले त छोराछोरीले हजुर जिउँदो हुँदा तातो पानी दिन चाहँदैनन्, मरेपछि कसले गर्देला, त्यो आशा नराख्नु है। त्यही भएर जिउँदो छँदा हजुरले आफ्नो मुक्तिको बाटो आफैले बनाउने हो, कोही आउनेवाला छैन। तर अहिलेसम्म मुक्तिको बाटो बनाउने कति कर्म गर्नुभयो आफूलाई सोध्नु, मैले मेरो मुक्तिको लागि कस्तो कर्म गरेको छु त्यो आफूलाई प्रश्न गर्नु। त्यही भएर सबलाई म यही अनुरोध गर्छु कि हजुर जीवन एकचोटि प्राप्त भएको छ नि, यो जीवन फेरि मिल्छ मिल्दैन, यही जीवनमा केही न केही अवश्य गरेर जानु, केही न केही अवश्य गर्नु। जीवन फेरि आउला नआउला, मान्छेको जीवन यो पटक छ, अर्को पटक मान्छे नै बन्ने ग्यारेन्टी पनि छैन। अनि यो जन्ममा हजुरहरूलाई भेटेको छ नि, यो जन्ममा जसलाई आमा बुवा दाजुभाइ छोराछोरी भन्नुहुन्छ नि, अर्को जन्ममा भन्न पाउने पनि अवसर छैन हजुर, ग्यारेन्टी छैन। त्यही भएर यो जन्ममा केही गरेर जानु है। कृष्ण कन्हैया लाल की। धर्म कर्म कीर्ति र नाम राख्नु जागएनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। कीर्ति र नाम राख्नु जागएनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी
सबैले प्रेम भावको साथमा।
साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
भुल्नुहुन्न मुखमा राम हातमा काम, ब्रह्मा विष्णु महेश्वर जपौ नाम, देवघाट नारायणी,
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। आत्माका मुखमा राम ब्रह्मा विष्णु महेश्वर जपौना देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
संसारै अँधेरो।
देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
देवघाट नारायणी, देवघाट नारायणी साथैमा लैजाने ज्यान मात्रै खरानी।
तेरो र मेरो मरेपछि संसारै अँधेरो। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
श्री राधे। भजौँ सबले राम श्याम हरिलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई।
देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
देवघाट नारायणी, देवघाट नारायणी साथैमा
राम श्याम हरिलाई मुक्ति मिल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी, पाप पुण्य
देवघाट नारायणी
पाप पुण्य
साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट
नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी।
साथैमा लैजाने ज्यान मात्रै खरानी। श्री हरि भगवानको, श्रीमद भागवत महापुराणको, रोराङ गाउँको, त्रिशुली मैयाको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय हो,
र सबै बसौँ। अब छोटो हाम्रो सम्मान कार्यलाई जोडेर अनि फेरि हामी कथामा प्रवेश गर्छौँ। पछाडि पछाडि भक्तजनहरूलाई बस्नलाई असुविधा छ भने हाम्रा स्वयंसेवकज्यूहरूले उहाँहरूलाई बस्ने व्यवस्थापन पनि मिलाइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। प्रेमले दुई हात माथि गरेर भनौँ राधे राधे। र अब हामी दिव्य कथामा अब प्रवेश गर्छौँ। भक्तवत्सल भगवानको, श्री हरि भगवानको
जय हो।
हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनना, हरि भनना, छैनन् हरि वनमा भित्री वनमा। हरि भनना, हरि भनना, छैनन् हरि वनमा भित्री वनमा।
भगवानको।
जय हो।
ल अब सबैजना बसौँ त, एकछिन बसौँ। ल कस्तो देखिँदो रहेछ एकछिन हेरौँ त, एकैछिन बसौँ। अब एकछिन कथा सुनौँ है, हुन्छ नि? राधे राधे भनिदिनु सबैले। ल सबैजना बसेर शान्त भएर अब एकैछिन हामी भगवानको कथा चर्चा गरौँ। तत्पश्चात अनि फेरि हाम्रो दानवीर दाताजीहरूलाई सम्मान भजन कीर्तन केही क्षण गर्नेछौँ। दिव्य झाँकीको पनि दर्शन गर्छौँ। सबैजना जहाँ जहाँ उभिनु भएको छ नि बसिदिनु होला, कृपया बसिदिउँ त। ल त अगाडि पनि पछाडि खाली ठाउँ पनि छ, बसिदिनु होला सबैजना। थोरै कथालाई जोडौँ, भगवानको दिव्य कथाको आनन्द लिउँ। प्रेमले भन्नु त राधे राधे। राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, दानवीर दाताहरूको, भक्त र भगवानको। ल अब कथामा प्रवेश गरौँ। सुखदेव स्वामीले खुब प्रेमले भन्नुहुन्छ, मुक्ति पाउन दुई घडी पनि काफी छ रे। खटवाङ राजाले दुई घडीमा मुक्ति प्राप्त गर्नुभएको थियो, त्यही भएर चिन्ता नगर। के गर? अकाम सर्वकामो वा मोक्ष काम उदारधे तीव्रेण भक्ति योगेन यजता पुरुषं परम। यदि साँच्चीकै मुक्ति चाहिएको छ भने के गर्नुपर्छ रे? राधे राधे भन्नु त, अझ प्रेमले भन्नु राधे राधे। भगवान पूर्ण पुरुषोत्तम श्री कृष्णको ध्यान गर्नुपर्छ रे। छिटो भक्ति अनि मुक्ति दुवै प्राप्त हुन्छ भन्नुहुन्छ यहाँ। र अब म तिमीलाई त्यही कथा जो कृष्ण कथा हो भागवत, त्यही श्रवण गराउँछु, ल सुन भनेर भागवतको लक्षण बताउनु भयो। सबभन्दा पहिले भागवतको लक्षण 10 लक्षणको यहाँ वर्णन गर्नुहुन्छ। अत्र सर्गो विसर्गश्च स्थानं पोषण मूर्तयः मनवन्तरे सानो कथा निरोधो मुक्ति राश्रय। 10 लक्षण छन्। अब तिमीलाई म भागवतको विस्तृत वर्णन गर्छु। सबभन्दा पहिले त चतुर्श्लोकी 4 श्लोकमा भागवत थियो, त्यसलाई 18,000 श्लोकमा वर्णित भयो। र त्यही कथा जुन सृष्टिको कथा छ, एकपटक मैत्रेय नाम गरेका ऋषिले विदुरजीलाई सुनाउनु भयो अरे, त्यो कथा म सुनाउँछु है भन्नुभयो। तब सुतजीले के भन्नुभयो, विदुर भन्ने मान्छे को हो त फेरि? विदुर परिचय दिनुहोस् त विदुरजीको भन्नुहुन्छ। एकपटक राधे राधे भन्नु त। ल अब एकदम शान्त भएर सुन्नु है, अनि मात्रै बुझिन्छ क्या, नत्र बुझिँदैन। विदुरजी चाहिँ हस्तिनापुरको प्रधानमन्त्री हुनुहुँदो रहेछ, कुनै राज्यको, हस्तिनापुर नाम गरेको राज्यको प्रधानमन्त्री। अनि त्यहाँ राज्य गर्ने चाहिँ कौरवहरू थिए। 5 पाण्डवलाई छल गरेर वनवास पठाएछन्। त विदुरजीले विरोध गर्नुभएछ। हेर्नु है, सुन्नु एउटा कुरा, हजुरले कहीँ पनि गलत हुँदैछ भनेर देख्नुभयो भने नि चुप्प लागेर बस्नुभयो, त्यहाँ गलत भइरहेछ तर चुप्प लागेर बस्नु भने तपाईँ पनि पापी हो रे। बुझ्नुभयो नि? कहीँ गलत हुँदैछ तर चुप्प भएर हेरेर मात्रै बस्नुभयो भने पनि पाप, हजुरले पनि पाप लिनुभयो। किनभने गलतमा या त हजुरले प्रतिकार गर्नु पर्यो, यो गलत हो है भन्न सक्नु पर्यो, कि त उठेर हिँड्नु पर्यो रे, त्यहाँ बस्नै भएन। बुझ्नुभयो नि? विदुरजीले के गर्नुभयो, ओहो यहाँ त गलत हुँदैछ त, 5 पाण्डवलाई छल गरेर वनवास पठाए, अब म यो राज्यमा के गर्न बस्ने, म त यहाँ बस्दिनँ भन्नुभयो, हिँड्नुभयो। बरु गएर कदली वनमा केरा घारीमा गएर बस्नुभएछ, बरु जङ्गलमा कुटी बनाएर बस्नुभयो। अब एक दिन भगवान कृष्ण आउनुभएछ, कौरवहरू कहाँ आउनुभयो, आएर के भन्नुभयो भगवानले, अब 5 पाण्डवले 12 वर्ष वनवास पनि बिताए, अज्ञातवास पनि बिताए, अब उनीहरूको राज्य देऊ। तब त्यति बेला दुर्योधनले के भने, युद्ध नगरी त म सियोको टुप्पो बराबर पनि जमिन दिन्न। भगवानले भन्नुभयो त्यसो भए युद्ध गर्न तयार हौ। दुर्योधनले कृष्णलाई बाँध्नलाई सैनिक पठायो, तर भगवान त बाँधिनु भएन। भगवान विराट रूपमा प्रदर्शित भएर अगाडि आइदिनु भयो। तब दुर्योधनले के गरे, माफी मागे।
हतार हतार मेरो घरमा भोजन तयार छ, 84 व्यञ्जन छ, मिठो मिठो भोजन छ, आउनु खान आउनु, जाउँ बसौँ खाउँ, यस्तो तितो मिठो कुरा त भइहाल्छ भनेर फकाउन लागे। तर भगवानले के गर्नुभयो? होइन होइन होइन, आज मलाई भोजन गर्ने निम्त त विदुरजीले दिनुभएको छ। विदुरजी कहाँ बस्नुहुन्छ? जङ्गलमा। जब विदुरजीले सुन्नुभयो मेरो घरमा भगवान भोजन गर्न आउँदै हुनुहुन्छ, दौडी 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 घरमा जानुभएछ। घरमा गएर आफ्नी पत्नीलाई भन्नुभयो आज हाम्रो घरमा कृष्ण आउँदै हुनुहुन्छ, त्यो पनि भोजन गर्न है, त्यही भएर छिटो छिटो तयारी हौ भनेपछि हतार हतार स्नान गर्न जानुभएछ विदुरानी। स्नान गर्न जानुभयो, विदुरजी मेवा माखन मिश्री खोज्न जानुभयो। त्यही बेलामा टुप्लुक्कै को आउनुभयो? कृष्ण आउनुभयो। आएर भन्नुहुन्छ, काकी कहाँ हुनुहुन्छ हजुर? अब विदुरानी त नुहाउँदै हुनुहुन्थ्यो, जुन अवस्थामा नुहाउँदै हुनुहुन्थ्यो त्यही अवस्थामा दौडी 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 बाहिर आउनुभएछ। एकचोटि राधे राधे भन्नु न। यो क्यामेराले खिच्दैछ है, गफ गरेर बसेको पनि खिच्छ। क्यामेराले खिचिरहेछ। अनि उहाँ देश विदेशबाट कथा सुन्ने मान्छेले ओहो कथा सुन्न आएका रे गफै गरेर बस्दा रहेछन् भन्लान्। त्यही भएर एकदम प्रेमले कथा सुन है। एकचोटि राधे राधे भन्नु त। यहाँ आज स्वयं विदुरानी नुहाउँदै हुनुहुन्थ्यो, नुहाउँदा नुहाउँदै दौडेर आउनुभयो। आएर भगवान् कृष्णले देख्नुभयो, ओहो म आउने भन्ने खबर थाहा पाएपछि त होसै उडेछ विदुरानी। हतार हतार आफ्नो पिताम्बर वस्त्रलाई भन्नुभएछ, गएर विदुरानीको शरीरलाई लपेट भन्नुभयो। शरीर लपेटेपछि भन्नुहुन्छ, काकी भोक लाग्यो मलाई त, भयङ्कर भोक लागेको छ, लौ न छिटो छिटो मलाई भोजन दिनु पर्यो। विदुरानी दौडेर गएर हेर्नुहुन्छ भान्सामा केही पनि छैन, जङ्गलमा कुटीमा बस्ने घरमा भोजन गर्ने केही छैन, के छ? काँचो केरा छ। अब त्यो काँचो केरा के गर्ने? आगोमा पकाउनु पर्छ, एकछिन समय लाग्छ। भगवान्लाई भन्नुभयो, प्रभु एकछिन त बस्दै गर्नु, म यो काँचो केरालाई आगोमा एकछिन पकाएर लिएर आउँछु। भगवान् भन्नुहुन्छ, होइन होइन, मलाई त यति जोडले भोक लाग्यो कि त्यो काँचो केरा भए पनि दिनु, म खान्छु। अब केरा पान गर्नको लागि भगवान् तयार हुनुभयो। त्यही बेलामा एकछिन प्रसाद नबाँडौँ त, एकछिन नबाँडौँ हजुर, एकछिन राखौँ, एकछिन कथा सुन्न दिनु। के भनेको छ देवी भागवतमा सुन्नु है। कथा ध्यानले सुनेको व्यक्तिलाई ध्यान भङ्ग गरायो भने पनि दोष लाग्छ भनेको छ। त्यही भएर राधे राधे भन्नु त। ल एकदम शान्त भएर सुन्नु है, म त्यसै भनेको होइन, केही सिकेर जानु केही जानेर जानु भनेर भनेको, नरिसाउनु है, राधे राधे भन्नु। त्यही भएर शान्त भएर सुन्नु होला। तब विदुरानीले काँचो केरा लिएर आउनुहुन्छ। अनि विदुरानीको त होस थिएन, के गर्नुभयो विदुरानीले? केराको बोक्रा जति चाहिँ भगवान्लाई खान दिनुभयो, केरा जति भुइँमा फाल्नु। भगवान्ले केराको बोक्रालाई पान गर्दै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो। विदुरजी आइपुग्नुभयो, ए विदुरानी के गरेको? अहिले भर्खरै दुर्योधनको घरमा 84 व्यञ्जन 56 भोग छोडेर आएको कृष्ण त अब हाम्रो घरमा भोजन गर्न आउनु भएको छ प्रभु, अनि तिमी के दिँदैछौ? केराको बोक्रा। यो त भएन। आत्तिएर हेर्नुहुन्छ त नभन्दै भगवान केराको बोक्रा खाँदै हुनुहुन्छ, भुइँभरि केरा छ। भगवानले भन्नुभएछ विदुरजीलाई, हजुरले के ल्याउनु भएको छ? विदुरजीले भन्नु, मैले पाकेको मेवा लिएर आएको छु। तब हतार हतार विदुरजीले त्यो पाकेको मेवा भगवानको अगाडि राख्नुभयो। भगवानले त्यो मेवा पान गर्नुभयो। विदुरजीले प्रश्न गर्नुभयो, प्रभु मेवा मिठो छ कि छैन? त भगवानले के भन्नुभयो सुन्नु है, जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो नि, त्यति मिठो तिम्रो पाकेको मेवा पनि छैन। भगवान के भन्नुहुन्छ थाहा छ? जति प्रेम मलाई हृदयले विदुरानीले गर्छिन् त्यति प्रेम तिमी गर्दैनौ भन्न चाहनु भएको भगवानले। त्यही भएर भगवानलाई भेट्ने इच्छा कतिजनाको छ हेरौँ त, को को चाहनुहुन्छ भगवान भेट्नलाई? त भगवान भेट्ने हो भने भगवानलाई भेट्ने बाटो हिँड्नुपर्छ कि पर्दैन हजुर? पर्छ नि। त भगवानलाई भेट्ने बाटो अहिलेसम्म हिँडेको छ कि छैन? सुन्नु है, भगवानलाई भेट्ने 9वटा बाटो छ रे। कतिवटा? 9वटा बाटो छ। त्यो 9वटा बाटो के के रहेछ सुन्नु है त। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। 9वटा बाटो छ अरे। पहिलो बाटो अरे श्रवणम। यतै भएर ध्यान दिएर कथा सुन्नु भनेको। यो जति सुन्नुहुन्छ जति सुन्नुहुन्छ नि त्यति यो मन भगवानसँग नजिक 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 जान्छ अरे, त्यति त्यति जान्छ अरे। यो हृदय भगवानसँग जोडिन थाल्छ। पहिलो रहेछ बाटो के रहेछ? श्रवणम, सुन्नु, जति सक्दो कथा सुन्नु, कीर्तन सुन्नु, भजन सुन्नु। दोस्रो कीर्तनम, कीर्तन गाउनु। अघि मैले कथाको सुरुमा जब कथा सुरुवात भयो त्यति बेला सबैलाई मैले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव गाउन लाथेँ। एकचोटि भनिदिनु त सबैले। अनि यति मिठो स्वर रहेछ किन बन्द गरेर राखेको? हेर्नु त कति मिठो गाउनु भएको, सबैले भन्नु त श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण कसको नाम हो? गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। केही अरू शब्द छ यसमा? छैन, केवल भगवानको नाम मात्रै छ। यसलाई भनिन्छ कीर्तन। के भनिन्छ रे? कीर्तन। हामी कीर्तन गाउन गएको है भन्नुहुन्छ अनि झिम झिम कृष्ण भनेर नाच्नुहुन्छ, हैन? कीर्तनमा केवल भगवानको नाम मात्रै हुन्छ। के हुन्छ हजुर? नाम मात्रै हुन्छ। जस्तै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, अथवा श्रीमन्नारायण नारायण नारायण जे भने पनि भयो, अथवा ओम नमो भगवते वासुदेवाय जे भने पनि भयो, तर भगवानको मात्रै नाम छ भने सम्झिनु त्यो के भयो? कीर्तन भयो। र भगवानलाई भेट्ने यो अर्को बाटो हो रे कीर्तन। पहिलो श्रवण, दोस्रो के रहेछ? कीर्तन। एकचोटि राधे राधे भन्नु त। अब तेस्रो के छ रे? सुन्नु है, विष्णु स्मरणम, भगवानलाई सम्झिनु, याद गर्नु। हजुरहरूले कति कतिले आफ्नो पतिको याद गर्नुहुन्छ, पत्नीको, प्रेमीको, छोराछोरीको, सबको याद गर्नुहुन्छ, भगवानको याद आउँदैन। कति बेला आउँछ? आपत आइपरेपछि आउँछ। अहिले भुइँचालो आओस् त राम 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 भन्दै कुद्नुहुन्छ यहाँ। भगवानको याद कति बेला आयो? आपतमा, अस्पतालको शैयामा सुतेको बेलामा जब कष्ट भयो, डाक्टरले भन्यो म सक्दिनँ हजुर, त्यति बेला मन्दिर गएर ए प्रभु 2 किलो लड्डु चढाउँछु, लौ न छिटो जाति पार्दै भन्नुहुन्छ। अनि भगवान हजुरले 2 किलो लड्डु कहिले चढाउनुहुन्छ भनेर बस्नुभयो होला? होइन हजुर, यो ब्रह्माण्डको अधिपति भगवानलाई हे प्रभु मेरो त्यो काम गरिदेऊ न म यति दिन्छु भनेर बसेर यो त स्वार्थ भयो, स्वार्थी हुनुभयो। भगवानले यो प्राण दिनुभयो, सास दिनुभयो, सब थोक भगवानले दिनुभयो। जसले दियो उसलाई के भन्दै लालच दिँदैछ। हामी कति मूर्ख होला। त्यही भएर भगवानको याद कस्तो होस् रे? ओ त्यहाँ पर चरौदी बजार, बेनीघाट बजार पुग्दाखेरि पनि 2 किलो सुन्तला किन्दा यो दुईटा राम्रो राम्रो रहेछ, यो चाहिँ मेरो भगवानलाई चढाउँछु है। भगवानको याद आयो सुखमा पनि। घरमा खुब ठुलो भोज भत्तेर भयो, सबलाई याद गर्नुभयो, काका बडाउ फुपू फुपाजु मामा माइजू सबलाई बोलाउनु भयो, तर भगवानलाई याद गर्नुहुन्छ? सबैभन्दा पहिले भोजन बनाएपछि सबभन्दा पहिले भगवानलाई चढाएर अनि बल्ल पान गर्नु। अलिकति भए पनि भगवानलाई देखाएर भए पनि पान गर्नु, अलिकति भए पनि। पहिला पहिला हाम्रा पिता पुर्खाहरूले खेतमा धान फल्यो भने पनि पहिला सबैलाई चढाएर है नुहाकी खानुपर्छ भन्ने छ कि छैन चलन हजुर? छ कि छैन? त घरमा केही नयाँ चिज फल्यो भने पनि, नयाँ धान आयो भने पनि यो पहिला चढाउनुपर्छ है भगवानलाई, अनि खानुपर्छ भनेर सिकाएको हो कि होइन हामीलाई? हो नि? एकपटक राधे राधे भन्दैन। त यहाँ आज के गर्नुभयो भगवानले? जति मिठो केराको बोक्रा थियो त्यति मिठो त मेवा नै छैन। भगवान त प्रेमको बोको। त्यही भएर भगवानलाई सम्झिनु पनि भक्तिको अर्को मार्ग रहेछ। अर्को के रहेछ? पाद सेवनम, पद चरणको सेवा गर्नु। मन्दिर जानुहुन्छ हजुरहरू सबैजना? को को जानुहुन्छ हेरौँ त? सबै जानुहुन्छ मन्दिर। त मन्दिरमा गएपछि सबभन्दा पहिले भगवानलाई फुलपाती चढाउँदा कहाँ चढाउनुहुन्छ? शिरमा गएर चढाइदिनुहुन्छ। तर चढाउनु पर्ने कहाँ हो? चरणमा। सुन्नु है, कहाँ चढाउनु पर्ने रहेछ? चरणमा। पाद सेवनम, भगवानलाई केही पनि चढाउनु छ भने चरणमा, छुँदा पनि चरणमा, ढोग्दा पनि चरणमा, कहिले पनि शिरमा होइन, शिरमा होइन। अहिले त मन्दिर गयो भने देवीको मन्दिर जाने भनेर गएको, अस्ति त मुखभरि लड्डु कोचेर अनुहारै देखिँदैन। अनि भगवतीको मन्दिरमा गएर धुप बालेर यसो धुप चढाउने, घुमाउने घुमाउने, त्यही टाउकोमा घुसारिदिने। कतातिर त्यहाँ राख्ने ठाउँ छ छैन, बाहिरतिर कमसेकम भगवानलाई त देखाउने पो हो त। हजुर त्यहाँ भगवतीको ठाउँमा स्वयं भगवती प्रकट भएर बस्नु भएको थियो भने त्यसै गर्नुहुन्थ्यो, त्यसै गर्नुहुन्थ्यो हजुर। अनि चरणको सेवा गर्ने, भगवानलाई भर्खर भर्खर श्रृङ्गार गरेर राखेको छ, लगेर पानी छेपिदिने, त्यो होइन। भगवानलाई त गएर स्पर्श गर्दा पनि भक्ति हुन्छ है। चरणको सेवा गर्नु भगवानको। कमसेकम घरमा भगवान हुनुहुन्छ भने बिहान शालिग्राम स्नान गराउनु, श्रृङ्गार गर्नु, चन्दन लगाइदिनु, सेवा गर्नु, पदको सेवा गर्नु रे, पाद सेवनम। अर्को अर्चनम, अर्को वन्दनम, अनि अर्को दास्य भाव, दास्यम रे। कतिजनाले सोध्नुहुन्छ कि यो राधिका दासी भन्नुहुन्छ माताजी, यो दासी भनेको के थर छ भन्ने लाग्यो होला कतिलाई। एकचोटि राधे राधे भन्दिनँ। कतिले सोध्नु पनि हुन्छ क्या मलाई, यो दासी भन्ने थर चाहिँ के रहेछ यो भन्नुहुन्छ कि यो गुरुदेवले दिएको नाम हो। राधिका दासी भनेको गुरुदेवले नाम दिनुहुन्छ, भगवानको नाम एउटा, भगवानको दास भएको, राधारानीको दास भएकोलाई दासी भनेको, बुझ्नुभयो? भगवानको दास, आजदेखि म भगवानको दास हुँ। हामी हुन त हामी सबै दास हो, भगवानले जता चलाउनुहुन्छ त्यतै चल्ने हो। हामीले भन्छौँ मैले गरेको, तर हुँदै होइन, म त पत्याउँदिनँ। तपाईँले गर्नुहुन्थ्यो भने सास अब धेरै बेर फेर्नुभयो, 10 मिनट रेस्ट गर्नु भन्यो भने गर्न सक्नुहुन्छ हजुर? धेरै वर्षदेखि फेरेको फेरै हुनुहुन्छ, 10-15 मिनट रेस्ट गर्नु त भन्यो भने सकिन्छ? ए यो मुटुको धड्कन त वर्षौँदेखि जन्मेदेखि धड्केको धड्कै छ, 2-4 घन्टा चाहिँ रेस्ट गराइदिउँ त यसलाई, के हुन्छ? त्रिशुलीतिर पुर्याइसक्छन्, एकैछिन घरमा राख्ने होइनन् त। यहाँ त्यही भएर हेर्नुहोस्, दास्य भाव, आफूले आफूलाई के सम्झिनु? भगवानको दास सम्झिनु रे। र अर्को सख्य महात्मा, यदि त्यो भाव पनि राख्न सक्नुहुन्न भने सखा भाव राख्नु रे, मेरो त साथी हो जस्तो गरेर भगवानलाई मित्र भावले पनि सेवा गर्न सक्नुहुन्छ। र अर्को शरणागत हुनु रे, 9 नम्बरमा। शरणागत भनेको भगवानसँग जोडिनलाई कोही गुरु समाउनु र गुरुको भावमा आदेश अनुसार भगवानसँग गर्ने, भगवानलाई सेवा गर्नु। आफूले आफूलाई शरणागत हुनु, म भगवानको हुँ, भगवान मेरो हुन् भन्ने भाव राख्नु। अब यसमा यी 9 प्रकारले भगवानलाई भेट्न सकिन्छ अरे। र यहाँ आज स्वयं भगवान आउनुभयो र विदुरजीको घरमा भोजन गरेर जानुभयो। पछि महाभारतको युद्ध भयो, पाण्डवहरूको विजय भयो, विदुरजी तीर्थयात्रामा निस्किनुहुन्छ र मैत्रेयजीले सृष्टि विस्तारको कथा सुनाउनुहुन्छ। भगवान शेष नागमा शेष शय्यामाथि सुत्नु भएको छ अरे। नाभिबाट कमल प्रकट भयो, जहाँ ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीलाई सृष्टि विस्तार गर्ने आग्रह गरियो। ब्रह्माजीले सृष्टि विस्तार त गर्छु तर आत्मा भर्न सक्दिनँ भन्नुभयो। त भगवानले भन्नुभयो त्यो काम म गर्छु, तिमी सृष्टि विस्तार गर। तब सबभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार 4 ऋषिहरू प्रकट गर्नुभयो। चारै ऋषिलाई सृष्टि विस्तार गर्ने आग्रह गर्नुभयो, तर चारैजनाले मान्नु भएन। त्यति बेला ब्रह्माजीको भृगुटी यानि दुई नेत्रको बीचको भागबाट साक्षात भगवान भोलेनाथ रुद्र अवतारमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् रुद्र भगवानको। अब भगवान भोलेनाथलाई पनि सृष्टि विस्तार गर्न आग्रह गरियो, तर भगवानले भूत प्रेत पिशाच गण साथमा लिएर हिँड्नुभयो, मान्नु भएन। तब फेरि शङ्करजीले 10 मानस पुत्र प्रकट गर्नुभयो, तर पनि सृष्टि विस्तार अगाडि भएन। तब ब्रह्माजीले युक्ति लगाउनु भएछ। कस्तो युक्ति? संसारमा मैले मात्रै कसरी सृष्टि विस्तार हुन्छ, बरु एक काम गर्छु, एउटा स्त्री एउटा पुरुष बनाउँछु। स्त्री र पुरुष भएपछि त सृष्टि विस्तार त आफै हुन्छ नि भनेर संसारको सबभन्दा पहिलो पुरुष मनु महाराजलाई प्रकट गर्नुभयो र संसारकै सबैभन्दा पहिलो स्त्री शतरूपा महारानी प्रकट गर्नुभयो, दायाँ भुजा र बायाँ भुजाबाट, र दुवैलाई सृष्टि विस्तार गर्न लाउनुभयो। तब उहाँहरूले भन्नुभयो सृष्टि त गर्ने, तर मेरा छोराछोरी सन्तान मनुष्यहरू कहाँ बस्छन् भन्दा पृथ्वीमा। पृथ्वी त एउटा हिरण्याक्ष भन्ने दैत्यले त हरण गरेर लगेको छ त। तब तुरुन्तै भगवान बराहको रूपमा यो धराधाममा ब्रह्माजीको नाकबाट प्रकट हुनुभयो र हिरण्याक्षको उद्धार गरेर पृथ्वीलाई जलमाथि स्थापित गर्नुभयो। बोल्नुहोस् बराह भगवानको। हजुरहरूले सुन्नु भएको छ बराह क्षेत्र धाम? जानु पनि भएको छ? जानु भएको छैन भने पुग्नु आउनु है। पूर्वमा पर्छ बराह क्षेत्र धाम, कोकाह कौशिकी नदीको तटमा, जहाँ बराह भगवानले यो धरतीमा आएर पृथ्वीलाई जलमाथि राख्नुभयो। ल हेर्नु, पृथ्वीलाई जलमाथि राखेको कसरी प्रमाणित हुन्छ, ल म देखाइदिन्छु। पृथ्वीको चित्र हेर्नु भएको छ? पृथ्वी कस्तो छ? गोलो छ। शास्त्रले भन्छ आजभन्दा हेर्नुहोस् त 5500 वर्ष अगाडि लेखिएको यो ग्रन्थले भूगोल भन्छ। भू भनेको पृथ्वी, गोल भनेको गोलो छ, पृथ्वी गोलो छ। अब त्यो पृथ्वीको चित्र हेर्नु त 3 भाग पानी 1 भाग भूमि छ, हो कि होइन? हेर्नु भएको छ? 3 भाग त जलै जल छ, 1 भाग मात्रै भूमि छ। त्यो भूमि पनि पानी माथि छ। खनेको खनै खनेको खनै खनेको खनै खनेको खनै गर्नु त तल पानी निस्किन्छ कि निस्किन्न रहेछ? होला, काहीँ काहीँ पहाडको ठाउँमा धेरै तल खन्नुपर्छ होला, सम्म ठाउँमा अलिक कम खन्नु पर्ला, तर पानी त आउँछ आउँछ। हजुर, जति धेरै खन्यो त्यति तलबाट कहीँ न कहीँबाट पानी निस्किन्छ। अर्थात् पृथ्वी माथि छ, पानी तल छ, जलमाथि पृथ्वी स्थित छ। अनि के भनेको छ, जब यो कलियुगको अन्त हुन्छ नि त्यति बेला यो बाँकी पृथ्वी पनि यही जलमा समाश्रित हुन्छ, प्रलय आउँछ भनेको छ। एक भाग त भूमि छ जम्मा। त्यो पृथ्वीको चित्र हेर्नु भने आफैलाई डर लाग्छ। हामी अहिले पो लाग्छौँ कि यत्रो भूमि छ, माटै माटो छ, कहाँ होला र त्यस्तो। तर जुन दिन त्यो प्रलय काल हुन्छ नि, अहिले त समुद्र शान्त भएर बसेको छ, कस्तो शान्त छ समुद्र। तर कुनै समय यस्तो समय आउँछ कि कठिन कलिकाल, कलियुगको अन्तमा फेरि प्रलय आएर सबै सबै यही लुप्त हुन्छ भनेर भनिएको छ। र यहाँ के भन्नुहुन्छ, त्यो हिरण्याक्ष दैत्यको जन्म कसरी भएछ भन्दा कश्यप महाराजकी पत्नी दिति माताले भन्नुभएछ एक दिन साँझमा, मलाई त सन्तान चाहियो भन्नुभएछ है पत्नीले। कश्यप महाराजले भन्नुभयो रे साँझमा यस्तो काम गर्नु हुँदैन, सन्तान प्राप्तिको काम गर्नु हुँदैन, साँझमा केही केही काम नगर्नु रे है। सुन्नु है, के के नगर्नु, राधे राधे भन्नु त। साँझमा सबैभन्दा पहिले साँझमा भोजन नगर्नु रे। साँझमा जसले भोजन गर्छ उसको स्वास्थ्य खराब हुन्छ भनेको छ। साँझमा, ठिक्क साँझमा, या त सूर्य अस्तपछि गर्नु या सूर्य अस्त हुनुभन्दा अगाडि नै गर्नु, बीचको समयमा भोजन नगर्नु रे। र साँझको समयमा नसुत्नु भनेको छ। साँझको समयमा सुत्दा अस्वस्थता पैदा हुन्छ, शरीर विराम हुँदै जान्छ, बिस्तारै बिस्तारै रोगी हुन थाल्नुहुन्छ भने साँझमा सुत्यो भने। दोस्रो अनि तेस्रो के भनेको छ, साँझको समयमा घरलाई अँध्यारो नराख्नु रे, दियो बाल्नु, उज्यालो बनाउनु। साँझको समय घरमा उज्यालो होस्, घर अँध्यारो नराख्नु है। किनभने साँझको समयमा स्वयं भगवान नारायणले माता लक्ष्मी र लक्ष्मी माताको दिदी हुनुहुन्थ्यो दरिद्रता, यी दुवै दिदी बहिनीलाई के भन्नुभयो, साँझमा घर घरमा जानु है, तर जसको घरमा साँझमा अन्धकार छ त्यो घरमा दरिद्रता प्रवेश गर्नु, जुन घरमा उज्यालो छ नि त्यो घरमा लक्ष्मी प्रवेश गर्नु भन्नुभएको छ। साँझमा दीपक प्रज्वलन गर्नु, यानि घर उज्यालो बनाउनु। अब अर्को के कार्य नगर्नु रे साँझमा, सन्तान प्राप्तिको काम नगर्नु, यानि सन्तान जन्माउने कार्य गर्दै नगर्नु। यदि मैथुनी कर्म गर्नु भने त्यो गर्भबाट जन्मिने सन्तान दैत्य जस्तो जन्मिन्छ, राक्षस जस्तो बनेको छ। दिति माताले साँझमा सन्तान माग्नुभयो, कश्यप मुनिले दिनु त भयो, तर के जन्मियो, दैत्य जन्मियो। दुई पुत्र जन्मिए, दुवै दैत्य जन्मे, एउटा हिरण्याक्ष अर्को हिरण्यकश्यपु, दुईटै दैत्य। तब त्यही हिरण्याक्षलाई आज भगवानले वराह रूपमा आएर उद्धार गर्नुहुन्छ। अगाडि फेरि ब्रह्माजीले आफ्नो छायाबाट कर्दम नाम गरेका ऋषिलाई प्रकट गर्नुभयो। ती ऋषिलाई सृष्टि विस्तार गर्न लाउनुभयो, तर कर्दमजी ध्यानमा लीन हुनुभयो। समय बित्दै गयो, भगवान आएर दर्शन दिनुभयो। तब दर्शन दिइसकेपछि भगवानलाई बिन्ती बिसाउनु भयो कि जीवनभर हजुरको भजन गर्न सकौँ, कीर्तन गर्न सकौँ। भगवानले के भन्नुभयो, होइन होइन, तिम्रो लागि त मैले केटी कन्या हेरेर आएको छु। कहाँ? मनु महाराजकी माइली पुत्रीको नाम छ देवहूति, उनैसँग तिम्रो विवाह हुन्छ भनिदिनु भयो। कर्दम ऋषि भन्नुहुन्छ, नाइ नाइ म त विवाह गर्दिनँ। भगवान भन्नुहुन्छ, यदि साँच्चै तिमीले बिहे गर्यौ, विवाह गर्यौ भने, गृहस्थ जीवन अपनायौ भने म तिम्रो घरमा पुत्र बनेर आउनेछु, सन्तान बनेर आउँछु, ल विवाह गर भन्नुभयो। तब कर्दम ऋषिले विवाह गर्नुहुन्छ देवहूति मातासँग। समय बित्दै गयो, ध्यानमा लीन हुनुभएछ, वर्षौँ बितेछ। एक दिन अचानक आँखा खुल्यो, हेर्नुहुन्छ देवहूति त दुब्ली पातली भएर सेवा गर्दैछिन्। दया लागेछ, तिमीलाई के चाहियो, म के दिउँ तिमीलाई, ल माग भनेर पतिदेव कर्दम मुनिले भन्नुभयो। तब देवहूति माता भन्नुहुन्छ, तपाईँ त जति बेला पनि छोडेर गइहाल्नुहुन्छ, एउटा सन्तान दिनुहोस् न। ध्यानमा लीन भइहाल्नुहुन्छ। ल ठिकै छ भनेर बिन्दु सरोवरमा स्नान गरेर एक सुन्दर विमानको रचना गरेर सन्तान प्रदान गर्छु भन्दा पहिलो सन्तान छोरी जन्म्यो, दोस्रो सन्तान छोरी जन्म्यो, तेस्रो पनि छोरी, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौ, नौवटी छोरी जन्मियो। हजुर राधे राधे भन्नु त। ल हेर्नुहोस्, नौ नौ कन्याको घरमा आगमन भयो। हजुरको घरमा दुईटीदेखि तिनटी छोरी भयो भने के भन्नुहुन्छ? हजुर दोष कसलाई लगाइदिनुहुन्छ? श्रीमतीलाई। जबकि श्रीमतीको केही दोष छैन, श्रीमतीको कहीँ पनि दोष छैन। त्यहाँ छोरा र छोरी हुने केही दोष छ भने त्यो पतिदेवमै छ, पत्नीको दोष छैन है। पत्नीलाई दोष नदिनु है, कोही कन्यालाई दोष नदिनु, श्रीमतीको दोष छैन। यहाँ के भन्नुभयो, नौ कन्याको आगमन भयो, कस्तो खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ घरमा। अहिले त कस्तो डरलाग्दो समय आएको छ हजुर। अस्पतालमा गएर गर्भमा छोरा छ कि छोरी छ पहिले हेरेर गर्भमै हत्या गरिदिने, कस्तो डरलाग्दो। त्यो पनि मान्छे मारे बराबरको नै हत्या हो हजुर। त्यो गर्भको बच्चामा पनि त मुटुको धड्कन छ, श्वास फेर्दैछ, खाँदैछ, त खाँदै सास फेर्दै गरेको जीवलाई हत्या गर्नु पनि एउटा मनुष्य मारेको हो कि होइन हजुर? हो नि। त्यो गर्भको बच्चालाई जसको भ्रूण हत्या भएको छ नि, त्यो व्यक्तिलाई पनि म अनुरोध गर्छु कि कहिले घरमा श्राद्ध गर्दा त्यो व्यक्तिलाई पनि याद गर्नु रे। गर्भको बच्चालाई पनि यस्तो भएको थियो भने त्यसलाई पनि याद गर्नु भनेको छ श्राद्धको समयमा पनि। पितृकर्म गर्दा कसैलाई जल दिनुभयो पितृलाई भने पनि त्यो पनि याद गर्नु, किन त्यो पनि तपाईँको घरको सदस्य हो। यहाँ जब स्वयं कर्दम मुनिले नौ कन्या घरमा आगमन भयो, कति प्रसन्न हुनुहुन्छ। तर नौ कन्याको जब विवाह भयो, तब देवहूति माताले भन्नुभयो, लौ न अब फेरि पनि म पो एक्लै पो भएछु। हाम्रो घरमा पनि त्यस्तै हो हजुर। अब यति एउटा छोरा भयो, यति एउटा छोरी भयो भनेर मक्ख नपर्नु, अन्तिममा बुढाबुढी नै हो, ढुक्क भयो हुन्छ। भएकोले सबैले छोडेरै जाने हो, यो कुरामा निश्चित रहनु है कि अब यो छन् त्यो छन्। अबको समयमा नि हजुर सबले आफ्नो मात्रै स्वार्थ हेर्दो रहेछ, आफ्नो मात्रै हेर्दो रहेछ। हजुरले म एउटा प्रश्न गर्छु है त, राधे राधे भन्नु त, हजुरको बुवा आमाले हजुरलाई जति प्रेम गर्नुहुन्थ्यो नि भित्रैदेखि, त्यति प्रेम हजुरले हजुरका बुवा आमालाई गर्नुहुन्न, हजुरका छोराछोरीलाई गर्नुहुन्छ। याद गर्नु त। तर मान्छे भन्ने व्यक्तिलाई नि हजुर 90 वर्ष 95 वर्ष भए पनि आमाको याद चाहिँ कहिलेकाहीँ आउँछ क्या हजुर? सबलाई आउँछ हजुर। त्यो आमाको माया सबलाई कहीँ न कहीँ खड्किन्छ, कहीँ न कहीँ थोरै भए पनि आमाको माया लाग्छ हजुर। कहीँ न कहीँ त्यो गर्भबाट म जन्म लिएको हुँ भन्ने भाव आउँछ कहीँ न कहीँ। त्यही भएर यो संसारमा नि आमालाई जहिले पनि एक कदम माथि राखेको छ क्या, बुवाभन्दा माथि आमालाई राखेको छ। राधे राधे। आमालाई किन एक कदम अगाडि राखेको छ भने सबभन्दा पहिले यो संसारमा जो पनि आयो आमाकै गर्भबाट आयो हो कि होइन हजुर? चाहे त्यो पुरुष होस् चाहे स्त्री होस्, आउन त पहिले आमाकै गर्भमा आयो। सबभन्दा पहिलो घर आमाको गर्भघर हो, पहिलो घर हो। जन्मिसकेपछि पहिलो भोजन आमाले खुवाएको स्तनपान हो, पहिलो भोजन, पहिलो स्थान बस्ने ठाउँ आमाको काख हो। अनि पहिलो गुरु पनि आमा नै हो, जसले सिकाउनु भयो कि यो तिम्रो बाबा हो, त्यो सिकाउनेवाला पनि आमा नै हो हजुर। त्यही भएर आमा त्वमेव माता च पिता त्वमेव, पहिला कसलाई भनेको छ? आमा, माता। भगवानको नाम लिँदा हेर्नु त पहिला राधा अनि कृष्ण भन्छौँ हामी, राधा कृष्ण राधे कृष्ण भन्छौँ, सीता राम भन्छौँ, पहिले सीता अनि राम, पहिले लक्ष्मी अनि नारायण भन्छौँ हामी। पहिला आमाको नाम आउँछ अनि बल्ल बाबा नाम जोडिन्छ। हजार आचार्य, हजारजना आचार्य बराबर एक पिताको स्थान छ भने 100 पिता बराबर एउटी आमाको स्थान छ। त्यही भएर आमालाई धेरै माथि राखेको छ है, आमाको स्थान धेरै माथि छ। यहाँ आज नौकन्याको जब विवाह गर्नुभयो, आमा देवहूति भन्नुहुन्छ, फेरि त म एक्लै भएँ, अब के गरौँ? झट्ट याद आएछ भगवानले घरमा पुत्र बनेर आउँछु भनेको कुरा। भगवानको स्तुति गर्नुभयो। तब भगवान कपिल देवको रूपमा फेरि यो धराधाममा पाल्नुहुन्छ कर्दम मुनिको घरमा। बोल्नुहोस् कपिल देव भगवानको। अब कपिल देवले जुन सांख्य शास्त्रको यहाँ ज्ञान दिनुभएको छ यो बुझ्न धेरै कठिन छ है। हेर्नु, सांख्य शास्त्रको जुन ज्ञान यहाँ दिनुभयो कपिल देवले आफ्नी आमालाई, के भन्नुहुन्छ? यो संसारमा नि आमाले छोरालाई प्रश्न गर्नुभयो है, कपिल देवलाई। देवहूति माताले कस्तो प्रश्न गर्नुभयो? कसैले केही भनिहाल्यो भने पनि चित्त दुखिहाल्छ, मनको इच्छाहरू कहिले पनि सन्तुष्ट हुँदैन। किन होला यो मान्छेलाई, किन होला यो मनले जता भन्यो त्यतै जान मन लाग्छ? यो मन कस्तो दुष्ट रहेछ, एकैछिनमा खुसी बनाइदिन्छ, एकैछिनमा रुवाई पनि दिन्छ। राधे राधे भन्नु त यो मन कस्तो बदमास छ हेर्नु है। खुसी पनि तपाईँ भित्रै छ, दुःख पनि तपाईँ भित्रै छ। अहिले आँखा बन्द गरेर नि जिन्दगीको सबभन्दा खुसीको समय सम्झ्यो भने आफै ओठ मुस्कुराउँछ, हो कि होइन? त्यो खुसी भएको बेलाको याद गर्यो भने आफै ओठ हाँस्न थाल्छ। फेरि सबभन्दा दुःखको क्षण सम्झिनु, कागती निचोरी जस्तो मुख कचाकुचुक भइहाल्छ। यसैले अराउँदो रहेछ नि त हामीलाई, खुसी बनाउन पनि यसैले लाउँदो रहेछ, दुखी बनाउन पनि यसैले लाउँदो रहेछ हजुर। यही रहेछ बदमास, यसले एकैछिनमा खुसी बनाउँदो रहेछ, एकैछिनमा। अहिले भर्खर हाँसिरहनु भएको थियो, जाँदै हुनुहुन्थ्यो, ऊ त्यहाँ पर दुईजना तपाईँलाई हेरी हेरी हाँस्दै रहेछन् भने ए त्यसले त पक्कै मेरो कुरा काटियो होला। हाँस्दै हाँस्दै गएको, अब फेरि अँध्यारो अनुहार भयो। केले अरायो? यही मनले, यही दिमागले भन्यो। त्यहाँ त्यो थियो कि थिएन थाहा छैन, तर आफूलाई दुखी कसले गरायो?
मैले नै गराएँ, अरूले गराएको होइन हजुर। किनकि अर्काले के गर्छसँग सरोकारको विषय होइन। आज श्रीमानले भन्नुभयो हो आज बेलुका त भोजमा जाने है, चिटिक्क परेर तयारी भएर बस्नु है भन्नुभयो पतिदेवले। अब पत्नी पनि प्रसन्न हुनुभयो, आहा आज बेलुका त भोजमा जाने हो, भोज खान जाने, राम्रो लुगा लगाएर चिटिक्क परेर जान्छु भनेर साडी लगाएर बिहानदेखि खाना पकाउँदा कुन रङको साडी लाउने, कुन ब्याग बोक्ने, कुन जुत्ता लाउने सोचेको सोचै बिहानदेखि बेलुकासम्म सोचेर अब बेलुका साँझमा झपक्क राम्री भएर निस्किनु भएको थियो। ऐना हेरेर बाहिर पल्लो घरकीले आएर भने छि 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 कति नराम्रो लुगा लाके सुहाएन। अब हेर्नु त अघिको खुसी कहाँ झर्यो? अघि 100मा थियो, अब 0मा आयो। तपाईँले पल्ला घर कि तल्ला घर कि माथला घर किले राम्री देखिने साडी लाएको हो हजुर? कि पहिले तपाईँलाई राम्रो लाग्नु पर्यो नि, हो कि होइन? तपाईँले त ऐना हेरेरै निस्किनु भएको थियो त आफूलाई राम्री लागेर, हो कि होइन? अनि तपाईँलाई संसारका मान्छेले राम्रै भन्छन् जस्तो लाग्छ हजुर? संसारको सबै मान्छेले राम्रो भन्न त सबै रङको लुगा लगाइदिनु पर्यो, फेरि सबैले राम्रो कसैले भन्दैन हजुर। त्यही भएर हजुरहरूलाई म एउटा अनुरोध के गर्छु भने नि, यसले के भन्छ, त्यसले के भन्छ, उसले के भन्छ, त्यसलाई राम्रो लाग्यो कि लागेन, उसलाई त्योसँग सरोकार नराख्नु है। पहिले मलाई राम्रो लाग्यो कि लागेन त्यो सरोकार राख्नु, आफूलाई तपाईँ खुसी हुनुपर्छ पहिले, त्यसपछि बल्ल अरूलाई खुसी दिन सकिन्छ है। भक्तवत्सल भगवानको, श्रीमद भागवत महापुराणको। त आज यहाँ यसरी कपिल देवले खुब प्रेमले आमालाई सम्झाउनुहुन्छ। तितिक्षवः कारुणिका सुहृद सर्वदेहिनां अजात शत्रवः शान्ता साधव साधुभूषणा। शत्रु मित्र आए पनि मुसुक्क हाँस्न नछोड्नु रे। एकचोटि हाँसिदिनु त कस्तो देखिनु हुँदो रहेछ सबैजना। हेर्नु त यति राम्रो अनुहार छ। संसारमा नि मान्छेलाई मात्रै हाँस्न आउँछ, होइन भने जीव जन्तुले हाँसेको देख्नु भएको छ? गाईले हाँसेको देख्नु भएको छ? भैँसीले हाँस्छ घरमा? बाख्रा पाठाले कुखुराले हाँसेको देखाएको छ? केहीले हाँस्दैन, मान्छेलाई मात्रै हाँस्न आउँछ। अब रुन त मान्छेले जन्मिँदै जाने, जन्मिने बित्तिकै सबभन्दा पहिले के गर्नुभयो? रुनुभयो। जन्मिने बित्तिकै जानेको कुरा हो रुन। मान्छेले हाँस्न चाहिँ सिक्नु पर्यो, हो कि होइन? ल राधे राधे भन्नु। त्यही भएर हाँस्नु है जति सक्नुहुन्छ। त्यही भएर के भन्नुहुन्छ, जस्तो परिस्थितिमा पनि हाँस, मुसुक्क हाँस। हाम्रो यहाँ अध्यक्षज्यू कस्तो हुनुहुन्छ, मुसुक्क हाँसिहाल्नु है। खुब जस्तो परिस्थिति आओस् यहाँ फन पनि घुम्दै नाच्न पनि पुगिहाल्ने, ऊ पर गएर पनि हाँसिहाल्ने, सबैलाई हात जोड्न पनि भ्याइहाल्ने, राधे राधे भनिदिनु त। त्यो भाव हुनु पर्यो रे, जस्तो बेला पनि जस्तो अगाडि जो सुकै आओस् बस उसले के गर्छ होइन, पहिला मैले के गर्छु, त्यो भाव राख्नुपर्छ अरे है। र यहाँ भन्नुहुन्छ जिब्रोको, यो जिब्रो कस्तो छ, यस्तो स्वभाव बनाउनु रे। कस्तो स्वभाव? यो दाँत हजुर जन्मिँदा थियो थियो कि थिएन? कि कोही जन्मिँदै दाँत लिएर आउनु भएको थियो? थिएन नि। दाँत पछि आयो, तर जिब्रो पहिला थियो कि थिएन? थियो नि। अब त्यो जिब्रोलाई दाँतले कहिलेकाहीँ कटक्क टोक्छ, टोक्छ कि टोक्दैन? त्यो दाँतले जिब्रोलाई टोकेको बेला तैँले किन टोकिस् भनेर बङ्की बङ्क उठ्नु भएको छ? छ कहिले? छैन त। त्यसले टोक्दा रगत ताम्मै बनाउँदा पनि नदुख्नेलाई क्षमा गरिदिने। कसैले आएर यति बोलिदियो भने रिस उठिहाल्छ। यो दाँतले कतिचोटि टोकिसक्यो होला जिब्रोलाई, तर पनि जिब्रो कति दयालु छ हेर्नु, दाँतमा केही अड्क्यो भने गइहाल्छ सफा गर्न। कति दयालु छ, हो कि होइन? हो, त्यस्तै स्वभाव बनाउनु रे आफ्नो। कति राम्रो कुरा सिकाउँदै हुनुहुन्छ है कपिल देवले, कस्तो सुन्दर आमा। त्यो भाव राख्नु छोडिदिनु संसारसँग, संसारले उसले के गर्छ त्यसले के गर्छ होइन, पहिला आफूलाई सुधार्नु रे, आफू राम्रो बन्नु। कति राम्रो कुरा सिकाउनु भयो। र कपिलदेव मुनि पनि गङ्गा सागरतर्फ जानुभयो, कर्दम मुनि ध्यानमा जानुभयो। यता देवती माता पनि सिद्धि प्रदा नामकी नदी बन्नुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैयालालको।
श्रीमद भागवत महापुराणको वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ,
वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ,
भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
ल सबैजना उठेर नाच्नु होला है त, सबैले मिठो मिठो ताली सेवा गर्दै। वृन्दावनको सेरो र फेरो कृष्ण बिना, ए कृष्ण बिना बुझ्दैन मन मेरो, वृन्दावनमा गौ, वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
वृन्दावनको सेरो र फेरो कृष्ण बिना, कृष्ण बिना बुझ्दैन मन मेरो, वृन्दावनमा गौ, वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ,
लौ भन्देऊ न
गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
सबैले दुवै हात माथि गरेर मिठो मिठो ताली सेवा गर्दै। पर्खी बस्छु आउँछौ कि भनेर गए दिन, ए गए दिन औलामा गनेर वृन्दावनमा गौ, वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ,
पर्खी बस्छु आउँछौ कि भनेर गए दिन, गए दिन औलामा गनेर वृन्दावनमा गौ,